गाउँपालिकाका अध्यक्ष तथा वडा अध्यक्षहरूले आफूहरूलाई कुनै निर्णय प्रक्रियामा सहभागी नगराएको, महिनाभर आफूले काम गरे पनि सेवा सुविधा नदिएको जस्ता माग गर्दै आन्दोलन सुरु गरेका हुन्।
कहिलेकाहीँ हामीलाई 4 महिनापछि हामीलाई एकैचोटि साइन गराउँदो रहेछ। त्यहाँ सचिवले फोन गर्नुहुन्छ तपाईँ आउनु भनेर। त्यहाँ गएपछि एकैचोटि सदस्यहरूलाई बोलाउँदैन, फोन गरेर तपाईँ आउनुहोस्, त्यहाँ गएपछि साइन गरिदिनु न भनेर भन्छ। अब के को हेर्छु त मिटिङको, आफ्नै मिटिङको, अब यो मिलाएर गर्नै पर्छ भनेर अब के गर्नु, हामी साइन गर्नै पर्यो। त्यसमा पनि हामीलाई 15% काटेर दिन्छ।
वडा सदस्यहरूलाई महिनाको एक पटक बोलाएर ३वटा बैठकको निर्णयमा हस्ताक्षर गर्न लगाइएको वडा सदस्यको गुनासो छ।
चारवटा पाँचवटा निर्णयमा एकै दिनको डेटमा फरक फरक मिति राखेर अनि चारवटा पाँचवटा निर्णयमा हामीले सही गर्नुपर्ने हुन्छ बाध्यताले। अब यदि गर्नु भएन भने तपाईँहरूको त्यो 3000 पनि रोकिन्छन् भन्छन्। वडा अध्यक्षको यस्तो पनि करतुत।
सरकारले जनप्रतिनिधिलाई तलब सुविधा दिने निर्णय कि खारेज गर्नुपर्ने, दिने भए सदस्यहरूलाई पनि दिइनुपर्ने उनीहरूको माग छ। वडा सदस्यलाई निष्क्रिय बनाएर वडा अध्यक्ष र सचिवले मनोमानी गरिरहेको उनीहरूको आरोप छ।
वार्ड अध्यक्ष वार्ड सचिव भएपछि सकियो, त्यस्तो पनि हो त। हामी वार्ड अध्यक्ष पनि त्यतिभरि टोलभरिको गाउँभरिको चाहिँ के अरे मतले जितेको हो। ऊ चाहिँ टोलभरि गाउँकोले एउटा चाहिँ वार्ड सदस्य एउटा सानो छेउकोले जितेको त एउटा हुँदैन। वार्ड अध्यक्ष पनि त्यति नै टोल र त्यति नै गाउँभरिको सबैबाट जितेको, पहिलेको साबिकको 9वटा वार्डबाट जितेको, वार्ड सदस्य पनि जितेको। अनि तल सुविधा चाहिँ के अरे कानुनी के अरे सुविधाहरू चाहिँ नदिने।
प्रदेश स्तरीय आन्तरिक मामिला तथा कानून मन्त्रालयले भने वडा सदस्यहरूलाई आन्दोलनमा नजान आग्रह गर्दै कानून निर्माणका क्रममा वडा सदस्यहरूको गुनासोलाई ध्यान दिइने प्रतिबद्धता जनाएको छ।
हामी पनि उत्तिकै जनप्रतिनिधि हौँ, उसलाई हुन्छ भने हामीलाई पनि हुनु पर्यो भन्ने जुन छ त्यो तपाईँहरूको समानताको हकको लागि जुन आन्दोलन गर्न लाग्नु भएको छ, यसको निम्ति तपाईँहरूलाई म आन्दोलनमा नजानु होला भन्न चाहन्छु। आन्दोलनको आवश्यकता छैन, किनभने हिजो तपाईँहरूका कुराहरू सुन्नको लागि केन्द्र पुग्नु पर्थ्यो भने अहिले हामी प्रदेशमै आइपुगेका छौँ र तपाईँहरूका गाउँपालिका नगरपालिका पनि जनताको अधिकारका लागि नै गठन भएका हुन्।
केही दिन अघि मोरङमा भएको 1 नम्बर प्रदेशका 200 भन्दा बढी वडा सदस्यहरूको भेलाले संघर्ष समिति समेत निर्माण गरेको छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।